खबर हेरेर बस्नुभएका सम्पूर्णमा हार्दिक स्वागत छ। आज हामी नेपाली सिने क्षेत्रमा अहिलेको समयमा निकै चर्चित नायिकाहरूले आफ्नो पहिलो फिल्म डेब्यू गर्दा के कति पारिश्रमिक लिएका थिए त्यो विषयमा चर्चा गर्न गइरहेका छौँ। कृपया सहारा खबरलाई सब्सक्राइब गर्न र छेउमा भएको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। नेपाली फिल्म क्षेत्रमा निकै नै चर्चामा रहेका नायिकाहरूले आफ्नो पहिलो डेब्यू फिल्ममा के कति पारिश्रमिक लिएका थिए त्यो विषयमा चर्चा गरौँ।
नायिका प्रियंका कार्की।
मल्टी ट्यालेन्ट अभिनेत्रीका रूपमा चिनिएकी प्रियंका कार्की यति बेला व्यस्त नायिकाभित्र पर्दछिन्। आफ्नो पहिलो चलचित्रबाट 1,20,000 पारिश्रमिक लिएकी उनले अहिले एउटा म्युजिक भिडियो गरे बापत मात्रै 50,000 लिन्छिन्। उनको फिल्म ह्याप्पी डेजसम्मको पारिश्रमिकलाई हेर्ने हो भने सो चलचित्रमा उनले 4 लाख लिएकी छिन्।
रेखा थापा।
यस्तै नायिका रेखा थापाले आफ्नो पहिलो चलचित्र हिरोबाट निर्माता छविराज ओझाबाट 21,000 पारिश्रमिक लिएकी थिइन्। फिल्ममा उनी भएपछि हिरोको आवश्यकता नपर्ने भनेर पनि उनलाई निकै चर्चा गर्ने गरिन्छ। अहिले रेखा चलचित्रमा अभिनय निर्माणसँगै राजनीतिमा पनि सक्रिय छिन्।
साम्राज्ञी राज्यलक्ष्मी शाह।
यता पहिलो चलचित्रबाटै अभिनयमा तारिफै तारिफ बटुलीकी नायिका हुन् साम्राज्ञी राज्यलक्ष्मी शाह। ड्रिम्स चलचित्रबाट फिल्म यात्रा सुरु गरेकी उनी पनि हरेक फिल्ममा पारिश्रमिक बढाइरहने नायिकाभित्र पर्छिन्। उनले पनि आफ्नो पहिलो फिल्म ड्रिम्सबाट भुवन केसीसँग 1 लाख पारिश्रमिक लिएकी थिइन्।
केकी अधिकारी।
यस्तै नायिका केकी अधिकारीले पनि आफ्नो पहिलो चलचित्र स्वरबाट 1 लाख पाएको बताउँछिन्। उनी नेपाली चलचित्रमा अभिनयसँगै चलचित्र निर्माणमा पनि अहिले सामेल छिन्।
नम्रता श्रेष्ठ।
यस्तै नम्रता श्रेष्ठ पनि अभिनयमा अब्बल नायिकाका रूपमा चिनिन्छिन्। नम्रताले पनि आफ्नो पहिलो डेब्यू चलचित्र सानो संसारबाट 1 लाख भन्दा माथि पारिश्रमिक पाएको बताउँछिन्। भिडियो हेर्नु भएकोमा तपाईहरु सम्पूर्णलाई धन्यवाद। कृपया हाम्रो च्यानल सहारा खबरलाई सब्सक्राइब गर्न र छेउमै भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोला।